भनिन्छ दशा बाजा बजाएर आउँदैन। यही दशा एक गरिब परिवारको घरमा बज्रियो। गत श्रावण 4 गते सुनसरीको रामधुनी 6 बक्लौरीका हर्हु चौधरीको घरमा अप्रत्याशित घटना भयो। आफ्ना 13 वर्षीय छोरा आयुष चौधरी अम्बा खानाका लागि रुखमा चढेर टिप्ने क्रममा उनी अम्बाको रुखबाट लडेर सख्त घाइते भए। अम्बाको सानो बोट तर भुइँमा बार लगाएको भाटो उनको मलद्वारमा पसेपछि गरिब परिवारमा समस्या निम्तियो। घटना भएको यो समय बितिसक्दा आर्थिक अवस्था कमजोर भएकै कारण उनको उपचार निरन्तर हुन सकेको छैन। उक्त समय आयुषका बुबा हर्हुले छोराको अवस्थाबारे बताउँदै आर्थिक अवस्था कमजोर र आफूलाई पनि टिबीको बिरामी रहेकाले उपचारमा अप्ठ्यारो भएको गुनासो गरेका थिए। चौधरीले उपचारमा लाखौं खर्च लाग्ने र त्यो रकम आफूसँग नभएको भन्दै आफ्नो यो क्षणमा सम्पूर्णमा सहयोग गरिदिन आग्रह गरेका थिए।
के भन्नु, सहयोग पाऊँ भनेर सबैतिरबाट यसो मेरो त्यति भनाइ मात्रै हो। अहिले त मेरो भन्न पनि बोल्न पनि आउँदैन मलाई खासै। अब यसो तपाईँहरू त्यसो मिलाइदिनु पर्यो। बोल्न त मलाई त्यति आउँदैन, अब के गर्नु, त्यति नै हो मेरो कुरा। अलि सहयोग पायो भने भइहाल्यो।
यसैअनुसार अहिले केही हदसम्म राहत मिल्ने गरी सहयोग रकम पीडित परिवारले पाउन थालेका छन्। विभिन्न सामाजिक सङ्घ संस्थाको पहलमा पीडित परिवारले सहयोग रकम प्राप्त गर्न थालेका छन्। यसैबीच सुनसरी सिर्जनशील नेपाल तथा सिर्जनशील समूह कतारको अभियानमा सङ्कलित 31,500 राहत रकम एक कार्यक्रमका बीच बिहिबार हस्तान्तरण गरिएको छ। रामधुनीको नवदीप एकाडेमीमा एक कार्यक्रमका बीच उक्त रकम हस्तान्तरण गरिएको हो। पीडित परिवारलाई केही हदसम्म राहत मिल्ने गरी कतारमा रहेका नेपालीहरू र सुनसरीमा सामाजिक कार्यमा लाग्दै आएका विनोद कटवाल, पुष्प कार्की, सन्तोष श्रेष्ठ लगायतको पहलमा थुप्रै सहयोगी नेपाली मनहरूले पीडित परिवारलाई सहयोग गरेको कार्यक्रमको अवसरमा जानकारी गराइएको छ। कार्यक्रममा बोल्दै सिर्जनशील समूहका प्रतिनिधि सन्तोष श्रेष्ठले बच्चाको स्वास्थ्य लाभको कामना गर्दै सहयोगी मनहरूमा हार्दिक धन्यवाद व्यक्त गर्नुभयो।
सबैमा मेरो नमस्कार। र म आज सुनसरी सिर्जनशील परिवार नेपालको तर्फबाट प्रतिनिधित्व गरेर आएको छु र यो सहयोगको रूपमा हामीलाई हाम्रा केही विदेशमा बस्ने सुनसरी सिर्जनशील परिवारका सुनसरी बासिन्दाहरूले कतारमा सङ्कलन गरेर पठाएको पैसा रकम हो र सो रकम हामीहरूले हाम्रै आयुष जुन हाम्रो कक्षामा पढिरहेको थिए, हाम्रो स्कुलमा अध्ययनरत गरिरहेको थिए, उहाँहरूको लागि मैले यस स्कुलको तर्फबाट संस्थामा केही कुरा राख्यौँ। राख्दाखेरि उहाँहरूले यो सहयोग पठाउनु भएको छ र म बच्चाको स्वास्थ्यको लाभ गर्छु, कामना गर्छु र हिजोको भन्दा आज धेरै राम्रो भएको खबरहरू हामीले सुन्न पायौँ। अरू सबैभन्दा सर्वप्रथम त सबैभन्दा विशेष धन्यवाद हाम्रा नवदीपका प्रिन्सिपल सर हुनुहुन्छ, जहाँको पहल उहाँले पनि गर्नुभयो, उहाँलाई विशेष धन्यवाद। त्यसै गरी सुनसरी सिर्जनशील परिवार झुम्काका अध्यक्ष पुष्प कार्कीको नेतृत्वबाट जुन साथीहरूले सहयोग गर्नुभयो उहाँलाई पनि धन्यवाद। र सुनसरी सिर्जनशील परिवार कतारका विनोद श्रेष्ठ र सुनसरी सिर्जनशील हामीसँग भएको एउटा वित्तीय संस्था इन्भेस्टमेन्ट कम्पनी कतारतर्फका अध्यक्ष नरेश श्रेष्ठलाई पनि विशेष धन्यवाद दिँदै म हाम्रा विद्यार्थी आयुष चौधरीको स्वास्थ्य लाभको कामना गर्दै फेरि पनि यही विद्यालयमा पढ्न आउन सकुन् भन्ने कामना गर्दै बिदा हुन्छु र सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद भन्दै म बिदा चाहन्छु। धन्यवाद।
एकाडेमीको तर्फबाट पनि सहयोग रकम हस्तान्तरण गरिएको छ। आयुष त्यही एकाडेमीमा पढ्थे जुन एकाडेमीमा शिक्षकहरूको तर्फबाट नगद 8,000 र एकाडेमीमा सञ्चालित बाल क्लबको अगुवाईमा 2,000 गरी 10,000 नगद सङ्कलित भएको कार्यक्रममा एकाडेमीका प्रिन्सिपल सुशील शर्माले जानकारी दिनुभयो।
आजको कार्यक्रम आर्थिक सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको थियो र त्यसमा आर्थिक सहयोग जुटाइदिनु हुने सुनसरी सिर्जनशील परिवार कतारका अध्यक्ष विनोद कटवालज्यू, उहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै सुनसरी सिर्जनशील परिवार नेपालका अध्यक्ष पुष्प कार्कीज्यूलाई पनि हार्दिक कृतज्ञता व्यक्त गरिदिन चाहन्छु। साथै यसै संस्थाका नवदीप एकाडेमी सेकेन्डरी इङ्ग्लिस स्कुलका कार्यकारिणी प्रमुख तथा सुनसरी सिर्जनशील परिवारका उपाध्यक्ष श्री सन्तोष श्रेष्ठज्यूलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। लगायत ती सम्पूर्ण टोली जसले हाम्रो नवदीप एकाडेमीको कक्षा 5 मा अध्ययनरत आयुष चौधरीको उपचारको निमित्त केही आर्थिक सहयोग जुटाइदिनु भएकोमा उहाँलाई हृदयबाट नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै सहयोग र आशले गर्दा पनि हामीलाई अर्थात् अलिक सम्पन्न नभएको अवस्थामा पनि उपचार गर्न सहज र सहयोग भएको छ र आयुष चौधरीको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु।
रकम हस्तान्तरण कार्यक्रममा आयुषकी आमा निकै भावुक हुनुभएको थियो। हुन त आफ्नो सन्तानको कसलाई पो माया हुँदैन र, त्यसमा आमाको माया। यो परिवारलाई अझै लाखौं रकमको सहयोगको खाँचो छ। एक गरिब परिवारमा खुसी ल्याउनको लागि हामीले पनि पहल गर्ने कि? हाल उनको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। क्यामेरामा सुमन भट्टराईको साथमा खेमराज सापकोटा, रामधुनी।